आमा, म मर्न चाहन्छु। म यो धरतीमा बाँचेर कुनै अर्थ छैन आमा। छोरा, किन मर्छु भन्छौ? मैले तिमीलाई 9 महिनासम्म गर्भमा राखेर यो धरतीमा पाइला टेकाए, हुर्काए, बढाए, ठुलो मान्छे बनाए। तिमीलाई आज संसारले माया गर्छ छोरा। ए साथी, सम्झनामा हामीले भगवान भनेर मन्दिरमा गएर पूजा गर्छौँ नि, तपाईहरुले सक्नुहुन्छ भने घरमा आमा बुवालाई पूजा गर्नुहोस्, मन्दिर जानै पर्दैन। एकचोटि फेरि भन्नुहोस् त, कस्तो लाग्यो? एकचोटि सबैले हात माथि राखेर ताली बजाउनुहोस् त। आहा।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सबैलाई म तपाईँहरूकै आफ्नो मान्छे पुष्कल शर्माको दुई हात जोडेर नमस्कार छ। एकचोटि सबैले हात माथि राखेर ताली बजाउनुहोस् त। आहा, कति रमाइलो होइन त? आवाज सबै स्पिकरमा लाउड गरिदिनु होला, राम्रो बनाइदिनु होला। यति भन्दै एकचोटि म गीत सुरु गर्नुभन्दा अगाडि तपाईँहरूको हल्ला सुन्न चाहन्छु, हुन्छ कि हुन्न? ओके, गीत गाउँछु है त। ए साथी, सम्झनामा हो, तिम्रो लागि यो संसारै रोयो तर तिमी नरोई नरोई जाऊ। मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर हे प्रिय, म तिम्रो मान्छे भइन। वचन एउटै होइन र तिमीले लाए नि मैले लाए नि, दुःख एउटै होइन र तिमीले पाए नि। फेरि यताको के भएछ? एकचोटि फेरि भन्नुहोस् त, कस्तो लाग्यो? आहा, यो कान अचम्मको भएको छ कि तपाईँहरूले नराम्रो भने पनि मेरो कानले राम्रो भनेको सुन्छ। के भन्नुभयो तपाईँहरूले? ए, राम्रै छ कि भनेको त होइन? ओके, अब अर्को गीत सुनाउँछु म तपाईँहरूलाई। आफ्नो बिहेमा बजाउने बाजाको गीत हुन्छ नि, पञ्चे बाजा होइन? यस्तो मिठो बज्छ हेर्नुहोस्। हाम्रो चक्र भाइले यतातिरको मात्रै गीत गाउनुभयो, मैले सबैतिरको मिक्स मार्क्स गरेर गाइरहेको छु है त। झुम्के बुलाकीले तपाईँहरूको टाइपको यतातिरको हो नि त होइन? तर मैले जे गाए पनि तपाईँहरूलाई मन पर्ने, किन यस्तो भएको? मन परेर हो? ओके, म तपाईँहरूलाई एउटा डाइलग सुनाउँछु। त्यो डाइलग मैले भनिरहँदा बीचबीचमा तपाईँहरूको हङ्गामा हल्ला चाहिन्छ है त। ओके, रेडी हुनुहुन्छ? ओके, मेरो एउटा फ्यान भन्ने गीत थियो, जुन मुटु जलाई जलाई भाग 5 थियो फ्यान। आमा, म मर्न चाहन्छु, म यो धरतीमा बाँचेर कुनै अर्थ छैन आमा। अनि आमाले भन्नुहुन्छ, छोरा किन मर्छु भन्छौ? मैले तिमीलाई 9 महिनासम्म गर्भमा राखेर यो धरतीमा पाइला टेकाए, हुर्काए, बढाए, ठुलो मान्छे बनाए। तिमीलाई आज संसारले माया गर्छ छोरा, त्यसो नभन। तिमी मर्यौ भने हामी कसका लागि बाँच्ने छोरा, मर्छु नभन। अनि छोराले भन्छ, हो आमा, मलाई जन्माउनु भयो, हुर्काउनु भयो, ठुलो मान्छे बनाउनु भयो, तर आमा मैले समाजबाट के पाएँ? तिरस्कार, घृणा। जब म अगाडि बढ्न खोज्छु मलाई पछाडि धकेलिन्छ आमा। जब म अगाडि पाइला चाल्छु मेरो खुट्टामा समातेर तानिन्छ आमा। म त मर्छु आमा, म बाँच्दिनँ आमा। कस्तो लाग्यो त? यो चाहिँ वास्तविक घटना हो। कहीँ कतै प्रगतिको दौडमा लम्केको एउटा छोरालाई कसैले खुट्टा तान्दा, कसैले कुरा काट्दा त्यो समाजमा कहीँ कतै मन दुखाइ भयो भने घरमा आमालाई आएर भन्ने गरिन्छ, हो कि होइन भन्नुहोस् त? आमालाई पोखेको दुःखले जिन्दगीभरि आफूलाई एकदमै आनन्दको महसुस गर्छ एउटा सन्तानले, होला कि नहोला? त्यसले गर्दा संसारमा सबैभन्दा माया गर्ने चिज छ त आमा र बुवा, हो कि होइन? हामीले भगवान भनेर मन्दिरमा गएर पूजा गर्छौँ नि, तपाईँहरूले सक्नुहुन्छ भने घरमा आमा बुवालाई पूजा गर्नुहोस्, मन्दिर जानै पर्दैन। मैले त्यही भन्छु, हिजो आफ्नै आमाले कसरी हुर्काएको होला हामीलाई त्यो कल्पना गर्नुहोस्। एउटा सन्तान हुर्काउन कति गाह्रो हुन्छ त्यो कल्पना गर्नुहोस्। अनि ठुलो मान्छे, सफल मान्छे, सबैले मन पराउने मान्छे बन्नुहोला। यति भन्दै तपाईँ सबैलाई, मलाई माया गर्ने तपाईँ सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।